मजुवा ग्राम भेगका प्रगतिशील कृषकहरूलाई पोलिहाउस सामग्री वितरण गरिएको छ। दार्जीलिङ पुल बिजनबारी खण्ड विकास अधिकारी आईएएस दिपेश गौडको न्यानो आतिथ्यमा सम्पन्न पोलिहाउस वितरण कार्यमा बागवानी विभाग दार्जीलिङका बडाबाबु अजित कुमार वेन्द्रा, डीके सरेङ, महेश राई आदिको उपस्थितिमा मजुवा ग्राम क्षेत्रका 95 जना प्रगतिशील कृषकहरूलाई पोलिहाउसको सामग्री वितरण गरिएको छ। खण्ड विकास अधिकारी गौडले भने, मजुवा ग्राम क्षेत्र एक कृषि उत्पादन क्षेत्र भएकोले यहाँका कृषकहरूले खेतीपातीबाट जीविकोपार्जन गरिरहेको बुझ्न सके। यसैले मजुवा ग्राम पञ्चायत प्रधान रोगेन वाङदीको अथक प्रयासमा यी सामानहरू प्राप्त गरेको छ। सबैले सही सदुपयोग गरिदिने अनुरोध गर्दै शुभकामना दिए। लाभार्थीहरूले यस पोलिहाउसलाई नमुनाको रूपमा निर्माण गरिदिने आग्रह गर्दै उक्त सामग्री उपलब्ध गराउनमा जीटीए चिफ अनित थापा, सुके मानेभन्ज्याङ समष्टि सभासद उदय देवान, रेलिङ कैंजले समष्टिका कार्यकारी सभासद सतीश पोखरेल, बिजनबारी खण्ड विकास अधिकारी आईएएस दिपेश गौड, बागवानी विभाग उपनिदेशक प्रवेश मण्डल, जीटीए डीएचओ एडीए बिजनबारी सबैप्रति मजुवा ग्रामको तर्फबाट प्रधान रोगेन वाङ लेप्चाले आभार व्यक्त गरेका छन्।
मैले भन्नुपर्छ, आज सामान पाउनु मात्रै ठुलो कुरो होइन। यो सामान आउनुमा पनि धेरै कष्ट जीपीको अफिसले, हाउसले गरेको छ तपाईँको लागि। किन भन्दाखेरि यो सामान पाइसकेर मात्रै भोलिको दिनमा यसको प्रयोग कसरी गर्छ र यसलाई कसरी निर्माण गर्ने त्यो कुरो मेन इम्पोर्टेन्ट कुरा हो। किन भन्दाखेरि धेरै डिपार्टमेन्टले अहिले यो समयमा काम कुरोमा धेरै जग्गामा काम गर्ने इच्छा गरेको छैन। किन भन्दाखेरि पाएको कुरोलाई सही प्रकारले प्रयोग गर्न नसक्दाखेरि। तर हामीले मजुवा जीपी सामान लिनुमा पनि हामी त्यत्तिकै तपाईँको लागि खट्छौँ, हामी दरखास्त गर्छौँ, मेहनत गर्छौँ, तर आइसकेको सामानमा पनि तपाईँहरूले राम्रोसँगले बनाउनुपर्छ र गर्नुपर्छ भन्नेमा पनि हामी लागिपर्छौँ। किन भन्दा हर्टिकल्चरबाट पाएको यो पोली हाउस चाहिँ हाम्रोमा अलरेडी डिपार्टमेन्टमा पनि सर्टेज छ। उहाँहरूले एकदमै रिक्वेस्ट गर्दा र मजुवा जीपीले विगत दिनहरूमा, विगत सालहरूमा काम धेरै राम्रो भएकोले गर्दा मात्रै आज हामीले पनि गएर माग्न सक्यौँ र दिइरहेको छ। तर आज तपाईँले यो पाएको सामान लगेर यसको राम्रोसँगले तपाईँले बनाउनु पर्यो। यसको जे एउटा कन्डिसन छ, नियम छ, त्यसलाई तपाईँले फलो गर्नु पर्यो। यसको करिबन 1-1.5 महिनाभित्र तपाईँले बनाइसकेर इन्डिभिजुअल हाम्रो यो बेनिफिसियरीले बनाएको हुनु पर्यो। र साथसाथमा हामीले एउटा ठुलो कुरो चुकिनु भएछ र विशेष गरी हर्टिकल्चर डिपार्टमेन्टबाट आउनुभएको हाम्रो बडा साहबलाई पनि उहाँलाई चाहिँ मजदा यसो तपाईँ आइदिनुहोस् नि एकैछिन। धेरै धेरै उहाँलाई पनि स्वागत अनि धन्यवाद। र बडा बाउलाई स्पेसली बडा बाउ अब दिन यहाँ हो भने यसो okay, welcome to the Majuwa Gram Panchayat. Okay, र महेश दाजुलाई पनि खदा अर्पण गरिदिने, बिडिओ साहबलाई पनि पब्लिकको तर्फबाट खदा अर्पण गरिदिने। र यस्तै प्रकारले महेश दाजु एकछिन आउनुहोस् न, ओके, उहाँलाई पनि खदा अर्पण गरिदिने। र आज मैले तपाईँको समय लिएको कारण चाहिँ किन भन्दाखेरि यो सामान चाहिँ पाइसकेपछि बनाउनै पर्ने भएकोले गर्दा, किन डिपार्टमेन्टलाई भोलि दिनमा रिपोर्ट बुझाउनु पर्ने चाहिँ हामी हो र हामीले मेहनत गरेर लिएर आएको पनि छौँ, तपाईँले बनाइ पनि दिनुपर्ने छ। किन भन्दाखेरि मजुवा ग्राम पञ्चायत क्षेत्रमा एग्रिकल्चर बेसिसमा हामीले धेरै काम गरिरहेको छौँ, तपाईँको लागि धेरै नै सपोर्ट गरिरहेको छौँ। अझै हामी चाहन्छौँ यसलाई बृहत रूपमा अगाडि धेरै ठुलो कुरा गर्न चाहन्छौँ र यसले गर्दा यो तपाईँकै कुरा हो, तपाईँले यसलाई प्रयोग गर्नु पर्यो। गएर कुखुरालाई टुक्रामा राख्ने जग्गा, गएर लुगा सुकाउने जग्गा बनाउनु भएन, घरमा थन्काएर राख्नु भएन, इन्डिभिजुअल छ, उहाँहरूको सुपरभिजनमा नै काम हुनेछ। र साथसाथमा योपालि लङ्गुरदाङलाई मध्यनजर राख्यौँ अनि दङ्गेलाई मध्यनजर राखेर हामीले लङ्गुरदाङ क्षेत्रमा एकदमै कम्ती पाएकोले गर्दा योपालि चाहिँ हामीले ज्यादा जस्तो लङ्गुरदाङलाई दिएको छौँ। र लङ्गुरदाङमा पनि आशा छ यस्तै प्रकारले जसरी अन्य बाँकी दिनमा अरूले बनाए त्यस्तो नै बनाइदिनुपर्छ र हाम्रो कन्सर्न वार्ड मेम्बरले पनि यो कुरालाई चाहिँ याद गरिदिनु पर्यो र साथसाथै दङ्गेमा पनि। र हामीले जतिजनाले लगेको छ, तपाईँलाई अहिले पनि भनिरहेको छु, तपाईँहरूले बनाउन सक्नुहुन्न, तपाईँको जमिनको अभाव छ, तपाईँमा कुनै प्रकारको समस्या छ भने भनिदिनुहोस्। अझै पनि धेरैजनाको नाम काटिएको छ, जसले इच्छा गरेर, जसले कृषक थियो, जसले काम गर्दै उहाँले पाउन सकेको छैन, उहाँहरूलाई तपाईँले दिँदा पनि हुन्छ। तर म रोगेन वाङदी लेप्चा है, मजुवा ग्राम पञ्चायत प्रधान।
र विशेष गरी आज मजुवा ग्राम पञ्चायतले है करिबन 95 कृषकहरूलाई, 95 परिवारलाई चाहिँ हर्टिकल्चर डिपार्टमेन्टबाट पोली हाउसको सामग्री आज वितरण भइरहेको छ है। र विशेष गरी यो पोली हाउस चाहिँ सधैँ चाहिँ ब्लक अफिसमा नै वितरण हुने गर्थ्यो, तर मजुवा ग्राम पञ्चायतको भौगोलिक हिसाबले हाम्रो क्षेत्रफल धेरै ठुलो, बाटोघाटोको अलिक असुविस्ताले गर्दा, धेरै प्रकारको असुविस्ताले गर्दा चाहिँ हामीले कन्सर्न डिपार्टमेन्ट हो है, हर्टिकल्चर डिपार्टमेन्ट अनि डिएचओ साहब साथसाथै बिडिओ साहबलाई रिक्वेस्ट गरेर जति पनि हाम्रो बेनिफिसियरी छ हामी हाम्रै ग्राम पञ्चायतमा नै हामी वितरण गर्छौँ भनेर र साथसाथै उहाँहरूले पनि यो कुरोलाई एक्सेप्ट गर्नुभयो अनि अनुमति दिनुभयो र यसले गर्दाखेरि आज हामीले सबैलाई वितरण गरिरहेका छौँ।
विशेष विगत वर्षमा पनि यहाँनिर धेरैवटा पोलिहाउसहरू वितरण भएको थियो सामग्री है, र त्यसको सही सदुपयोग भयो के कस्तो भन्नु तपाईँलाई?
हामीले मजुवा ग्राम पञ्चायत क्षेत्रमा करिबन विगत सालदेखि नै अब पोली हाउसहरूको वितरणहरू ग्राम पञ्चायतले गरिरहेका छौँ र विगत सालहरूको जुन चाहिँ रिजल्टहरू हेर्दाखेरि र हामीले एकदमै यसमा लागि परिरहेका छौँ, खटी पनि रहेका छौँ। हामीले जति सक्दो हुन्छ बनाउने, एकदमै राम्रो प्रकारको बनाउने कोसिस पनि गरिरहेको छ र बनाइ पनि रहेको छ। र यसले गर्दाखेरि सायद मलाई लाग्छ दार्जिलिङ डिस्ट्रिक्टभरिमा मजुवा ग्राम पञ्चायत क्षेत्रमा धेरै नै राम्रो कामहरू भइरहेको छ र यो पालि पनि हाम्रो यही एउटा जमर्को हुनेछ। यसलाई पनि हामी एकदमैसँगले राम्रो बनाउने कोसिस गर्नेछौँ।
यहाँ कृषि विषय लिएर कुन दृष्टिले हेर्नुहुन्छ?
विशेष गरी चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि अब हाम्रो मजुवा ग्राम पञ्चायत क्षेत्रफल है धेरै ठुलो पनि छ र हाम्रो एरिया चाहिँ ज्यादा जस्तो एग्रिकल्चर ल्यान्ड भएकोले गर्दाखेरि हामीमा धेरै प्रशस्तसँगको एउटा जग्गा जमिनहरू छ। यहाँनिर न त कुनै फरेस्ट एरिया छ, न त कुनै टी गार्डन एरिया छ, खासमा आफ्नै जमिनहरू मात्रै छ। र यसले गर्दाखेरि एउटा हाम्रो मजुवा ग्राम पञ्चायतको चाहिँ एउटा विकल्प र एउटा सल्युसन भन्छ नि खेतीपाती नै हो। र हामीले यसलाई राम्रोसँगले खेतीपाती गऱ्यौँ अनि यसको विषयमा अध्ययनहरू गऱ्यौँ र नयाँ पद्धति प्रकारको खेतीपाती गर्न सक्यौँ भने एकदमै हाम्रो कृषकहरूलाई पनि लाभदायक छ। अनि यो क्षेत्र एग्रिकल्चरमा नै हामीले अगाडि बढाउन सक्यौँ भने यहाँको भविष्य पनि राम्रो छ अनि भाइ बहिनीहरूको लागि पनि राम्रो छ। किन भन्दाखेरि पोली हाउसमा खेतीपाती गऱ्यौँ एकदमै राम्रो हुन्छ। किन भन्दाखेरि पहाडमा हामीलाई सबै थाहा भएकै कुरा हो, विन्टर सिजनमा अब जाडो एकदमै ज्यादा हुन्छ, तुषारोहरू पर्ने हुन्छ, हिउँहरू पर्ने हुन्छ, साथसाथै रेनी सिजनमा फेरि एकदमै ज्यादा पानी परेको हुन्छ। र यसले गर्दाखेरि अब पोलियो हाउसमा चाहिँ धेरै राम्रो सेफ्टी पनि हुन्छ, खेती एकदमै छिटो पनि हुन्छ र राम्रो पनि हुन्छ र अब कम्ती मेहनतमा नै धेरै खेतीहरू हामीले उगाउन पनि सक्छौँ। र यसले गर्दाखेरि हाम्रो यो चाहना हो कि हामीले जति सक्दो हुन्छ विगत सालमा पनि यस्तै करिबन 150वटा जस्तो पोली हाउस बाँडेको थियो र यो सालमा 95वटा भयो है। अब त्यसको अगाडि पनि हामीले दिएको थिएँ र अब जति ज्यादा हाम्रो एरियामा पोली हाउसहरू भयो भने हामीले त्यति नै ज्यादा एक्जोटिक खेतीपाती भन्छ, जुन चाहिँ विदेशी खेतीपाती पनि भन्छ, त्यो खेतीपातीको हामीले लार्ज प्रडक्सनहरू गर्न सक्छौँ र धेरै ज्यादा जस्तो गर्न पनि सक्छौँ र छिटो पनि गर्न सक्छौँ। र त्यही एउटा हाम्रो एउटा सपना छ। र हामीले पनि कृषकहरूलाई ग्राम पञ्चायतले के गर्ने त, धेरै कृषकहरूले खटिरहेको छ, मेहनत गरिरहेको छ, उहाँहरूलाई पनि एउटा थप यो कुरोले सहयोग हुन्छ, उहाँको एउटा जीवनमा सहयोग हुन्छ भनेर नै हामीले उहाँलाई यो जुन चाहिँ हर्टिकल्चर डिपार्टमेन्ट होस् र अन्य डिपार्टमेन्टहरू होस् या त नन गभर्मेन्ट अर्गनाइजेसनहरू होस्, सबैतिरबाट नै हामीले उहाँलाई एउटा सपोर्ट दिने, सहयोग दिने कामहरू गरिरहेका छौँ।
विशेष आज जतिजना बेनिफिसियरीले सामानहरू पाउनुभयो सो विषयमा बेनिफिसियरीलाई के भन्नु चाहनुहुन्छ?
विशेष त म सबै बेनिफिसियरीलाई शुभकामना पनि दिन चाहन्छु। किन भन्दाखेरि हाम्रो क्षेत्रमा धेरै नै योपालि राम्रो क्वान्टिटीमा आयो भनौँ है, 95 परिवारले आज पोली हाउस पाउँदैछ, धेरै ठुलो कुरो हो। अब यो एकदमै धेरै महँगोको सामानहरू, राम्रो सामानहरू आइरहेको छ। यो एउटा सिधैमा एउटा गभर्मेन्टको उहाँहरूले एउटा फेसिलिटी पाइरहेको छ र मेरो चाहना छ र म यो कुरोमा एकदमै स्ट्रिक्ट पनि छु। हाम्रो जति पनि कृषक दाजुभाइ दिदीबहिनीहरूले जसले आज सामान पाएर लगेको छ उहाँले एकदमै राम्रोसँगले बनाउने अनि सबैले नै बनाउने र साथसाथमा अब हामीले पहिलेको साल पनि एकदमै राम्रोसँगले बनाउन लाग्यौँ र यो साल पनि बनाउनेछौँ। हामीले यो कुरोलाई हामीले मोनिटरिङ पनि गर्नेछौँ, कन्सर्न वार्ड मेम्बरले पनि मोनिटरिङ गर्नेछ। अनि हामीले राम्रो एउटा रिपोर्ट र रिजल्ट दिनुपर्नेछ। जस्तै डिपार्टमेन्टलाई पनि हामीले आउँदो दिनमा यो कुराहरू अझै राख्नुपर्नेछ। धेरै प्रकारको अझै पनि असुविधाहरू छ, हाम्रो कृषकहरूलाई अझै पनि धेरै कुरोको सहुलियतहरूको जरुरी छ र हामीले डिपार्टमेन्टलाई भन्नु पनि हामीलाई सजिलो हुन्छ र उहाँलाई कन्भिन्स गर्नु पनि सजिलो हुन्छ। तर काम चाहिँ सबैले राम्रो गर्ने र राम्रो रिपोर्ट दिने हाम्रो यही नै एउटा इच्छा छ।
यो विषय लिएर अन्य विभागहरूलाई के भन्नुहुन्छ?
र सबैभन्दा पहिला चाहिँ म सर्वप्रथम चाहिँ हाम्रो जिटिए चिफ श्रीमान अनित थापाज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि साथसाथमा सभासद हाम्रो सुके मानेभन्ज्याङ समष्टिका सभासद श्रीमान उदय देवानज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। अनि साथसाथै रेलिङ कैचले समष्टिका सभासद श्रीमान सतीश पोखरेलज्यूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। अनि साथसाथमा कन्सर्न डिपार्टमेन्ट हर्टिकल्चर डिपार्टमेन्टका डिएचओ साहबलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ, एडिओ साहबलाई पनि धन्यवाद दिन चाहन्छु र कन्सर्न डिपार्टमेन्टका सबै कर्मचारी होस्, अफिसको स्टाफहरू होस्, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि साथसाथमा हाम्रो ग्राम पञ्चायतका हाउसका र अफिसको स्टाफहरूले पनि यो विषयमा धेरै खटिएको छ र विशेष गरी आज पहाडमा धेरै प्रकारले राम्रो प्रकारले नै काम कुरोहरू भइरहेको हामीले देखिरहेका छौँ। यसमा हाम्रो श्रीमान अनित थापाज्यूले पनि धेरै नै हामीलाई सहयोगहरू गरिरहेको छ। डेभलपमेन्टको क्षेत्रमा होस्, विभिन्न प्रकारको एक्टिभिटिजमा होस्, आज हामीले काम गर्न सकिरहेका छौँ र आउँदो दिनमा अझै पनि हाम्रो यो क्षेत्रमा धेरै नै हामीले राम्रोसँगले काम कुरो गर्ने हामीले आशा साँचेका छौँ र यो कुरो माथिल्लो लेभलले पनि हामीले यसरी नै सपोर्ट आउँदो दिनमा दिनुहुन्छ भन्ने हामी यसलाई आशा नै राखेका छौँ।
हुन्छ, धन्यवाद।